अब डाटा इन्टर त भइरहेछ हैन, त्यसपछि निक्ली पनि रहेछ, बिचमा काम कसले गरिरहेछ त भन्दाखेरि हाम्रो डाटा प्रोसेसिङमा काम भइरहेछ हैन। अब डाटा प्रोसेसिङ भनेको के हो त भन्दाखेरि सिम्पल कन्भर्जन, र डाटाबाट मिनिङफुल इन्फर्मेसन निकाल्दाखेरि जेलसम्मको जुन प्रोसेस छ नि त्यसलाई चाहिँ के भनिन्छ त सिम्पली डाटा प्रोसेसिङ भनेर भनिन्छ हैन। अब डाटा प्रोसेसिङ मेन गर्ने कसले भनेर भन्दाखेरि त हामीले अब पहिलाको क्लासहरूमा नि पढिसकेका छौँ हैन। कन्ट्रोल युनिट र अर्थमेटिक लजिक युनिट जुन चाहिँ के हो त भन्दाखेरि एज अ होल एउटा कम्प्युटरको सिपियु हैन, यिनीहरूले नै चाहिँ गरेर चाहिँ के भइरहेछ त भन्दाखेरि हाम्रो डाटा चाहिँ प्रोसेस हुने चाहिँ काम भइरहेछ हैन। अब डाटा चाहिँ प्रोसेस हुँदाखेरि चाहिँ कस्तो खालको प्रोसेस अडप्ट गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो डाटा कलेक्सन गरिन्छ हैन। डाटा प्रोसेसिङको लागि सबैभन्दा सुरुमा डाटा कलेक्सन भयो, डाटा कोडिङ भयो, डाटा इन्ट्री नै भयो हैन, त्यस्तै गरी फिलिङ भयो, रिपोर्ट प्रिन्टिङ भयो, यस्तो खालको यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि हामीले डाटा प्रोसेसिङमा गर्ने चाहिँ के हुन् त एउटा प्रोसेसहरू हो। डाटा प्रोसेसिङ गर्दाखेरि हामीले अडप्ट गर्ने केही कुराहरू हुन् है त।